वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। आइतबार बिहान 7:09 ललितपुरको ग्वार्को स्थित किस्ट मेडिकल कलेजमा उपचारका क्रममा जोशीको निधन भएको हो। जोशी विगत लामो समयदेखि प्रोटेस्ट तथा मुटुको समस्याबाट पीडित थिए। उनलाई पछिल्लो समय डेंगूको पनि संक्रमण रहेको थियो। डेंगू संक्रमणपछि उनलाई असोज 23 गते छातीमा निमोनियाको संक्रमणका साथै मुटुको चाल सम्बन्धी समस्या देखिएको थियो। यस्तै अक्सिजन कमी भएपछि जोशीको सघन कक्षमा उपचार गरिँदै आएको थियो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फुल कन्ट्याक्ट कराते खेलमा गण्डकी र नेपाल आर्मीले समान 3-3 स्वर्ण जितेका छन्। शनिबार राति सकिएको खेलमा करातेमा पुरुषका 7 र महिलाका 5 विधा गरी 12 विधामा प्रतिस्पर्धा भएको थियो। गण्डकीले पुरुषतर्फको 30 देखि 40, 45 देखि 50 केजी तौल समूहमा स्वर्ण र महिलातर्फको 50 देखि 55 केजी तौल समूहमा एक स्वर्ण जितेको छ। त्यसैगरी नेपाल आर्मीले खुला तौल समूह पुरुष, महिला र 60-65 केजी तौल पुरुष समूहमा स्वर्ण जितेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 400 मिटर महिला हर्डल्समा त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले राष्ट्रिय कृतिमान सहित स्वर्ण पदक जितेकी छन्। पोखरा रंगशालामा आइतबार भएको खेलमा जयरानीले निर्धारित दूरी 1 मिनेट 04.13 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण जितेकी हुन्। जयरानीले आफ्नै नामको कीर्तिमान सुधार गरेकी हुन्। जयरानीले यसअघि 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा 1 मिनेट 07.2 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। यस स्पर्धामा एपीएफकी भागीरथी कुमारी थारूले 1 मिनेट 06.06 सेकेन्डमा पूरा गर्दै रजत जितिन्। एपीएफकै कल्पना श्रेष्ठले 1 मिनेट 06.51 सेकेन्डको समय निकाल्दै काँस्य जितिन्। 13औं दक्षिण एसियाली खेलकुद सागकी कीर्तिमान पौडी खेलाडी गौरिका सिंहले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आइतबार निर्धारित पहिलो इभेन्ट अवस्थाका कारण छाडेकी छन्। फिस्टल एकाडेमीमा जारी पौडीमा गौरिकाले आइतबार 4वटा इभेन्ट्समा प्रतिस्पर्धा गर्ने तालिका छ। गौरिकाले वार्म अप गरेपछि स्वास्थ्यमा समस्या देखिएको थियो। आइतबार बिहान बान्ता भएपछि गौरिका इभेन्ट छाड्न बाध्य भएकी हुन्। स्वास्थ्य परीक्षणको रिपोर्ट सामान्य देखिए पनि उनलाई पेट दुख्ने र बान्ता हुने समस्या भइरहेको छ। पौडीको पहिलो दिन शनिबार बिहान गौरिकाले 100 मिटर फ्री स्टाइलको हिटमा भाग लिए पनि फाइनल राउन्ड खेल्न सकिनन्। पेट दुखेर बान्ता भएपछि गौरिकालाई अस्पताल लगिएको थियो। गौरिकाले शनिबार 200 मिटर ब्याक स्ट्रोकबाट उनले नाम फिर्ता लिएकी थिइन्। 11 इभेन्ट्समा भाग लिन आएकी गौरिकाले अब 8वटा इभेन्ट्समा प्रतिस्पर्धा गर्न बाँकी छ। गौरिकाले आइतबार 200 metre free style, 100 metre back stroke र 4 गुण 100 मिटर रिलेमा प्रतिस्पर्धा गर्ने तालिका छ। पुरुष 10,000 मिटर दौडमा त्रिभुवन आर्मी क्लबका दीपक अधिकारीले नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। आइतबार बिहान सम्पन्न दौडमा दीपकले निर्धारित दूरी 30 मिनेट 10.30 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण जिते। उनले सन् 2014को एसियन गेम्समा गोपीले बनाएको 30 मिनेट 30.99 सेकेन्डको कीर्तिमान तोडेका हुन्। यसअघि कीर्तिमान राखेका गोपीले रजत जितेका छन्। उनले 30 मिनेट 38.32 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका छन् भने आर्मीका गजेन्द्र राईले 30 मिनेट 49.50 सेकेन्डमा पूरा गर्दै काँस्य जितेका छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पौडीतर्फ एनआरएनएकी एस्ली सापकोटा डङ्गोलले चौथो स्वर्ण पदक जितेकी छन्। पोखरा स्थित फिस्टेल एकाडेमीमा सर्ट कोर्समा पौडी प्रतियोगिताको दोस्रो दिन आइतबार एस्लीले 800 मिटर फ्री स्टाइलमा स्वर्ण पदक जितेकी हुन्। एस्लीले 10 मिनेट 30.64 सेकेन्डमा दूरी पूरा गरेकी थिइन्। सो इभेन्टमा नेपाल पुलिस क्लबकी आर्या महर्जनले रजत र पुलिसकै समिरा सोफ थापा मगरले काँस्य पदक जितेकी छन्। यो इभेन्टमा गौरिकाले सन् 2019मा राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। उनले 9 मिनेट 39.22 सेकेन्डमा दूरी पार गरेकी थिइन्। एस्लीले पहिलो दिन शनिबार महिला 50 metre butterfly, 100 metre free style र 200 मिटर ब्याक स्ट्रोकमा स्वर्ण पदक जितेकी थिइन्।
निर्वाचन आयोगले 3 निर्वाचन चिन्हमा हेरफेर गरेको जनाएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्धारित मध्ये 3 निर्वाचन चिन्हमा सामान्य हेरफेर गरिएको आयोगले जनाएको हो। शनिबार एक विज्ञप्ति जारी गर्दै आयोगले हाम्रो नेपाली पार्टीको निर्वाचन चिन्ह लौरो र स्वतन्त्र उम्मेद्वारका लागि निर्धारित चिन्ह अन्तर्गत डोजर र क्रस खुकुरीमा हेरफेर गरिएको जानकारी दिएको छ। निर्वाचन आयोगको अभिलेखमा रहेको निर्वाचन चिन्हको नाम र चिन्हमा केही भिन्नता देखिएको र आयोगमा रहेको अभिलेख र निर्देशिकामा रहेको विवरणबीच भिन्नता पाइएकाले यस्तो निर्णय गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गरेका छन्। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र नेपाली कंग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने बताए। विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परनिर्भरतालाई समाप्त पार्ने, विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम सञ्चालन गरी पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रवर्धन देशभर गर्ने काम गठबन्धनबाट नै सम्भव रहेको जिकिर गरे।
यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो के का लागि भने संविधान रक्षाको लागि। देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको, राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ।
प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन हुन आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताएका छन्। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र नेपाली कंग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्ने प्रश्न गरे। नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको बताउँदै उनले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गरेका छन्। ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याउने र संविधान सङ्गत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता रहेको जिकिर उनको छ। उपाध्यक्ष महराले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्र्याउनु पर्नेमा समेत जोड दिएका छन्। साथै देशलाई समृद्धिको दिशामा लैजान आवश्यक रहेको र देशको स्रोत साधनलाई प्रयोग गर्न सके देशको समृद्धि निश्चित रहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अहिलेसम्मका विभिन्न सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति गठबन्धन गरिएको बताएका छन्। शनिबार रोल्पा सदरमुकाम लिबाङमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिका लागि गठबन्धन भएको दावी गरे।
संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धि, यो तीनवटा मुख्य एजेन्डा बोकेर यो चाहिँ लोकतान्त्रिक वाम गठबन्धन र वाम लोकतान्त्रिक गठबन्धनको रूपमा यो गठबन्धन बनाएका छौँ। यो हाम्रो गठबन्धन जनताको बिचमा आएको छ र हामी यो गठबन्धनले आगामी निर्वाचन विजयी हुन्छ, स्पष्ट बहुमतको सरकार निर्माण गर्छ।
गठबन्धनको मुख्य उद्देश्य संविधानको रक्षा भएको बताउँदै पुनले मुलुकको विकासको बाधकको रूपमा रहेको राजनैतिक अस्थिरताको अन्त्य गरी 5 वर्षसम्मको लागि स्थायी सरकार बनाउने र त्यसले समृद्धिको ढोका खोल्ने बताएका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सत्ता गठबन्धनको तर्फबाट रसुवा जिल्लाका प्रतिनिधि सभा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको निकास नहुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको निकासका लागि गठबन्धन सरकारको विकल्प नभएको बताएका हुन्। उनले गठबन्धन सरकार देश विकासको पवित्र उद्देश्यका साथ निर्माण भएको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्ति सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको निकास नहुने जिकिर गरे।
यो गठबन्धन पवित्र उद्देश्यले बनेको गठबन्धन छ आदरणीय साथीहरू। यदि यो गठबन्धनले यो संविधान रक्षा गर्न सकेन, वृहत शान्ति सम्झौताका अपूर्ण कामहरू गर्न सकेनन् भने म दावाका साथ भन्न सक्छु आदरणीय साथीहरू, यो देशको निकास अब हुन्न भन्ने कुरा तपाईले बुझ्न जरुरत छ आदरणीय साथीहरू।
नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिस्ट सरकारले कुनै राम्रो काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन मात्रै रहेको बताए। गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना योग्य नरहने उनको भनाइ छ।
बझाङमा शनिबार एक अपरिचित पुरुषको शव फेला परेको छ। बझाङको दुर्गाथली गाउँपालिकाको गौरेनी खोलामा अन्दाजी 50 देखि 55 वर्षका एक पुरुषको शव फेला परेको हो। शवबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
डेंगूका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेंगू संक्रमितहरूले घाँटी दुख्ने गरेको गुनासोपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। अल्का अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रक्षा गौतमले डेंगू हुँदा भाइरल फ्लूमा हुने धेरै लक्षण मिल्ने बताए। डेंगू हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, बान्ता आउने, वाक वाक लाग्ने जस्ता लक्षणहरू बढी देखिनेछ। पछिल्ला दिनहरूमा 90% बिरामी डेंगूको रहेको पनि बताए। डेंगू, फ्लू र सामान्य रुगाखोकी, ज्वरो लगायतमा केही लक्षणहरू एक आपसमा मिल्ने भएकाले रोग विशेषका लक्षणहरूको पहिचान गरी सतर्क रहन उनको सुझाव छ।
लास्ट यो भदौ महिनादेखि चाहिँ साउनकै अन्तिमदेखि नै भनौँ हामीले चाहिँ ज्वरो धेरै हाई ग्रेड फिभर एकदमै उच्च तापक्रम भएका बिरामीहरू चाहिँ पाइरहेका छौँ। तर अहिले अब कुरा गर्दाखेरि चाहिँ डेङ्गुकै बिरामी बढी हामीले चाप धेरै महसुस गरिरहेका छौँ। त्यसमा पनि डेङ्गु सँगसँगै डेङ्गु जस्तै लक्षण देखिने फ्लूका बिरामीहरू, त्यसपछि यो अहिले कोभिडका पनि केही धेरै कम, तर पहिला पहिलाभन्दा कोभिडका बिरामी पनि हामीले अहिले भेटिरहेछौँ।
डेंगू सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेंगू लाग्यो भन्दैमा आत्तिहाल्नु पर्ने अवस्था नरहेको भन्दै उनले ज्वरो घटेन भनेर चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्न पनि आग्रह गरेका छन्। नेपालीहरूको महान चाड शुभ दीपावलीको चहलपहल सुरु भएसँगै भक्तपुरका प्रजापति समुदाय पाला बनाउन व्यस्त भएका छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पाला बनाउन अहिले भक्तपुरका प्रजापति समुदाय व्यस्त भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष पालाको माग धेरै भएकाले प्रजापति समुदायलाई फुर्सद छैन। परम्परागत रूपमा बनाइने माटोका भाँडा पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने गर्छन्। काठमाडौँ उपत्यका सहित उपत्यका बाहिरका विभिन्न स्थानबाट लाखौं माटोका सामग्रीहरूको माग आएपछि सो समुदायलाई अहिले भ्याइ नभ्याइ भएको हो। अहिले भक्तपुर र थिमीका प्रजापतिले माटोका पाला, खुत्रुके, अम्बरा, धुपौरो, गमौला, सुराई, कलिन्चा जस्ता सामानको माग बढेकाले माटोका भाँडा बनाउन व्यस्त छन्। भक्तपुरकै अन्य स्थान बोलाछे, ठिमी, ब्यासीमा पनि माटोको भाँडा बनाइने भए पनि सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा पर्ने पोटरी स्क्वायरमा धेरै मानिसहरू पुग्ने गर्छन्। तिहारका लागि अधिक माग हुने दियो र पालाको माग बाहिरी जिल्लाहरूबाट पनि अत्याधिक आइरहेको स्थानीयहरूले बताए। अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढेको उनीहरूको भनाइ छ।